लभ is unpredictable हैन। रिलेसनसिपको कुरा गर्दाखेरि कुनै पनि लभ रिलेसनसिप हैन, कुनै पनि कुरा अनप्रेडिक्टेबल हुन्छ हैन।
मेरो लागि प्रेम भनेको माया भन्ने कुरा I think सबैभन्दा पहिला चाहिँ हामीले आफूलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
संसारभरि हुन्छ नि चिनिएको रोमियो नै अब लभर बोय, प्ले बोय भन्ने टर्म दिएको हुन्छ।
उसको सेन्स अफ ह्युमर पनि एकदमै राम्रो छ, जस एकदमै रमाइलो मान्छे छ ऊ।
म सधैँ भन्ने गर्छु, उसले गाली गर्दा पनि आशीर्वाद दिएको जस्तै हुन्छ कि खास।
साँझ पर्यो फर्किनु छ घरि, धेरै नै उडिएछ।
साँझ पर्यो फर्किनु छ घरै, धेरै नै उडिएछ अब त फर्किनु छ भरै।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति उपस्थित छु र फिल्मी कुरा टिभीमा यहाँलाई अवगत नै छ, हामीले नेपाली मनोरञ्जन क्षेत्रसँग आबद्ध विभिन्न व्यक्तित्वसँग रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। हामीले एउटै स्लोगनलाई आत्मसात गर्छौँ, फिल्मी कुरा मनोरञ्जन पुरा। त आज पनि दुईजना अतिथि मेरो साथमा हुनुहुन्छ। श्रावण 11 रिलिज चलचित्र रोमियो एन्ड मुना, जुन प्रतीक्षित चलचित्रको रूपमा पनि हेरिएको छ र बीचमा गीत रिलिज ताका केही विवादका कुरा पनि आएका अवश्य हुन्, तपाईँ अपडेट हुनुहुन्छ। आज मसँग यसै चलचित्रकी नायिका जो पूर्व मिस नेपाल पनि हुनुहुन्छ र उहाँको छुट्टै एउटा अभिनयले अहिले धेरै दर्शकको मन जितेको अवगत नै भएको कुरा हो, सृष्टि श्रेष्ठ हुनुहुन्छ। साथमा निर्माता तथा नायक विनय श्रेष्ठ हुनुहुन्छ। उहाँ पनि पूर्व सञ्चारकर्मी पनि भन्न रुचाउँछु। कुनै समय निकै चर्चित प्ले it on यो टेलिभिजनमा हेर्ने दर्शकका लागि रिमाइन्ड गरौँ होला, उहाँले धेरै दर्शकको मन पनि जित्नु भएको थियो। र रेशम फिलिली यो अलिकति रिमाइन्ड पनि गराउनुपर्छ, सो चलचित्रबाट पनि आफ्नो एउटा छुट्टै अभिनय स्किल उहाँले देखाउनु भएको थियो। अब सृष्टिको त के कुरा गरौँ, गाजलुबाट पनि थुप्रै दर्शकको मन जित्नु भएको हो। एकपछि अर्को चलचित्र आइ नै रहेको छ र आज बेसिकली हामी रोमियो एन्ड मुनामै केन्द्रित हुन्छौँ। आजको मेरो अतिथिलाई विनय र सृष्टिभन्दा पनि रोमियो एन्ड मुना भन्न म रुचाउँछु। रोमियो एन्ड मुना, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
धन्यवाद, thank you इन्ट्रोडक्सनको लागि चाहिँ।
Thank you, thank you.
अब डेट धेरै दिन बाँकी छैन, अब तपाईँहरू एक्साइटेड पनि हुनुहुन्छ होला सायद। मलाई लाग्छ एकातिर डर र अर्कोतिर उत्साह दुवै हुन्छ अरे। तपाईँ त मेकर पनि हुनुहुन्छ, ज्यादा प्रेसर पनि फिल होला है?
एक्ज्याक्टली, अब मेरो प्रड्युसर पार्टनर एकदमै रेस्पोन्सिबल भएको कारणले गर्दाखेरि म त्यति स्ट्रेस छुइनँ, तर अब त्यही हो, स्ट्रेस बिल्ड भइहाल्छ अब यो प्रोजेक्टमा आबद्ध भएपछि रिलिज हुने क्रममा। सो छु, स्ट्रेस पनि छु, रिल्याक्स पनि हुन कोसिस गरिरहेको छु।
मुना, अहिले पछिल्लो समय ट्रेलर र गीत आइरहँदाखेरि के आएको छ प्रतिक्रिया चाहिँ अडियन्सबाट?
सबैजनाले मन पराइदिनु भएको छ, जस केही डिफ्रेन्ट नयाँ लाग्यो भनेर भनिरहनु भएको छ, आफ्नो नजिकको साथीभाइहरूले पनि, परिवारले पनि। सो जे होस् अहिलेसम्म पोजिटिभै छ हजुर।
विनय सर, तपाईँको यो मेकिङ पाटो चाहिँ अलिक अचम्म लाग्दो पनि लाग्छ। तपाईँ मेकिङमा जसरी हात हाल्नुहुन्छ त्यो अभिनय पाटोमा जोडिनु भएकै हुन्छ। खास चाहिँ यो यसमा केही संयोग छ या तपाईँ मेकिङसहित आफूलाई पनि प्रस्तुत गर्ने चाहना हो?
वेल, त्यस्तो होइन, यो कोइन्सिडेन्स भन्न रुचाउँछु म होइन, किनभने आफूलाई मनबाट मन परेको प्रोजेक्ट आफूले पर्फर्म गर्न सक्छ या आफूमा आफू सेटिस्फाइड हुने कुनै पनि क्यारेक्टर भएकोमा हुन्छ नि, र मेकिङ पनि कोलाबोरेटिभ फर्मले नै आइरहेको छ, त्यो कुनै पनि प्लान्ड भएन, यसलाई कोइन्सिडेन्स चाहिँ मान्छु म। कुनै पनि मैले प्रड्युस गरेको फिल्म म नै एक्टिङ गर्नुपर्छ भन्ने जरुरी पनि छैन। र अब फर्चुनेटली कोइन्सिडेन्टली त्यो रेशम फिलिली र रोमियो एन्ड मुनामा मलाई मनपर्ने क्यारेक्टर, मलाई आफूले आफूलाई हुन्छ नि ग्रो हुने क्यारेक्टर र एज एन एक्टर जुन ग्रोथ देखिने क्यारेक्टर्स भएको कारणले गर्दाखेरि यो कोइन्सिडेन्स चाहिँ भन्छु म।
रोमियो पनि सिरियस, मुना पनि सिरियस, किन हामी हाँसेर अन्तर्वार्ता गरौँ न, हुन्न र? हामी हाँसी हाँसी जवाफ चाहन्छौँ। म पनि प्रश्न त्यही प्रकारको गर्न चाहन्छु।
5:30 बजी त हामी यस्तो भइसक्छ आजकल त, 8 बजी त घुरिसक्छौँ म चाहिँ थाकेर।
हुन त एक प्रकारको त्यो दौडधुप पनि छ, त्यो भएर पनि हो। जस्तो सृष्टिको केसमा चाहिँ अहिले पछिल्लो समय मिस नेपालबाट आएका धेरैले आफ्नो सम्भावना देखाएका छन्, तर तपाईँ चाहिँ अलि मार्क भएको हो कि होइन, तपाईँको एक्टिङ रुचाइएको हो कि भन्ने छ र त्यो सफलता दर्शकले साँच्चैकै दिलदेखि पनि स्वीकार गरेका छन्। एक्टिङ वाइज तपाईँले रोमियो एन्ड मुनामा अझ आफूलाई सुधार गर्ने पक्ष अथवा खुल्नका लागि पर्याप्त निर्देशकले त्यो स्पेस पनि दिनुभयो कि दिनुभएन?
ओ सबैभन्दा ठुलो कुरा नै त्यही हो। मैले एक्चुली यो प्रोजेक्टमा मैले सायद यति म आफैमै एकदम इन्ट्रोस्पेक्ट गरेर आफूलाई नै चिनेर आफै भित्रैबाट खुल्न सकेको नरेश दाइले गर्दा नै हो भन्छु म चाहिँ। किनकि I don't think कि हरेक फिल्ममा सायद यति फ्रिडम हामीले पाउँदैनौँ होला। यति डिरेक्टरले एक्टर्सहरूलाई हामी दुवैजनालाई आफ्नो क्यारेक्टरमा धेरै लिबर्टी दिनुभएको छ अनि त्यसलाई हामीले युटिलाइज पनि गऱ्यौँ। अनि हामीले टिममै जे कुरा पनि अब हामीले ल्याएर दाइलाई सुनायो भने केही आइडियाजहरू अनि दाइले त्यसलाई सुधार गर्नुहुन्थ्यो, केही छ भने एक्सेप्ट गरेर कति कुराहरू त्यसरी आएको पनि छ यो फिल्ममा होइन, इम्प्रोभाइज गर्दा गर्दै आएको कुराहरू पनि छ। सो नरेश दाइले चाहिँ हामीलाई जे होस् एज अ डिरेक्टर हामीलाई एकदमै धेरै फ्रिडम दिनुभएको छ। त्यसले गर्दा पनि होला सायद हामी यति खुलेर पर्फर्मेन्स हामीले दिन सक्यौँ जति हजुर सक्यौँ।
विनयजी, अब जस्तो तपाईँलाई रोमियोको उपमा दिइरहँदाखेरि अब नरेश कुमार जो डाइङ क्यान्डलबाट एक प्रकारको छाप राख्नुभएको हो, उहाँको पनि एउटा सिर्जनाको कुरा रह्यो। तपाईँले एउटा राम्रो निर्देशक पाइरहँदाखेरि अझ तपाईँले पनि खुल्ला हृदयले मेकिङका लागि जति बजेट चाहिन्छ त्यो होइन छुट्याउनका लागि पनि खुल्ला हृदयले दिनुभयो होला। त्यो चाहिँ अलिकति पाटो खुलाइदिनु न। तपाईँले त अब सञ्चारकर्ममा लागेको हुनाले अझ धेरै कुरा बुझ्नुभएको छ, फिल्मलाई अझ नजिकबाट निहाल्नु भएको छ होइन, धेरै बुझ्नुभएको छ, खेल्नु पूर्व पनि बुझ्नुभएको हो। यस हिसाबमा नरेश सरसँगको सहकार्यको विषयमा।
वेल, नरेशसँगको कोलाबोरेसन मेरो सानो संसार डेजदेखि नै छ होइन। उसले आलोकलाई एडी गरेको थियो सानो संसार फिल्ममा। सो त्यसपछि ऊ युएस आफ्नो पढाइ सकेर फिल्म मेकिङमा आएपछि यो खास रोमियो एन्ड मुना सेकेन्ड प्रोजेक्ट थियो हाम्रो होइन। अब भर्बल कमिटमेन्ट हाम्रो भइसकेको थियो कि हामी रोमियो एन्ड मुना तिमीसँग काम गर्छौँ भनेर हामीले, तर better late than never third project हुन गयो होइन, त्यसरी पनि हो के खास। सो अफकोर्स अब स्क्रिप्टमा जुन कुरा अट्र्याक्ट गर्छ मलाई जहाँसम्म लाग्छ प्रोडक्सन भ्याल्यु देखाउने पनि एउटा हुन्छ नि बिजनेसको टर्म नै हो नि त होइन, त्यो यो इम्पोर्टेन्ट पनि छ र भ्यालिड प्रोडक्सन भ्याल्यु हुन्छ नि, जुन भ्यालिड कुराहरू चाहिने हुन्छ फिल्ममा सोकेस गर्नुको लागि होइन। अब त्यस्तो त्यस्तो कुराहरू नेसेसरी नै थियो कि हामीले कुनै पनि फ्यान्सी कुरालाई त्यतिकै अननेसेसरीली हामीले यसलाई स्पेन्ड गरेका छैनौँ। सो त्यही भएको कारणले गर्दाखेरि अब त्यसरी नै भयो। अब रोमियो मुनामा पनि अब जति बजेट तपाईँले देख्नु भएको छ अब स्पेन्ड गऱ्यो भने त्यो त्यतिकै अननेसेसरीली गरेको होइन, त्यसको जुनै कुनै न कुरा आउटपुट निक्लेको छ होइन। सो त्यसको लागि प्रोडक्सन टिम एकदम ढुक्कै छ, त्यही भएर हामीले निर्धक्क साथ हामीले खर्च गर्नु पनि अब खुला हात गऱ्यौँ। सो त्यसरी
सृष्टिजी, जस्तो प्रायः जसो कलाकारले चाहिँ आफ्नो मुभी आउँदाखेरि मेरो केही नयाँ चाहिँ पक्का छ भनेर दावाका साथ भन्ने गर्छन्, तर त्यो फिल्म हेरिरहँदा हामीले त्यो चाहिँ कहीँ कतै नपाएको हो कि भन्ने महसुस गर्छौँ। तपाईँले आज निर्धक्क भएर भनिदिनुहोस् कि गरिआएका फिल्मभन्दा यसमा एक्स्ट्रा तपाईँको केही छ?
I think सबैजनालाई त्यही हो, किनकि हरेक स्टोरी डिफ्रेन्ट हुन्छ। सो सबैजनालाई I think as actors हामी सबैजनालाई फिल लाग्छ कि होइन यो डिफ्रेन्ट स्टोरी, अब क्यारेक्टर्स डिफ्रेन्ट छ भनेर त्यसरी त्यही भएर त्यो ढुक्क भएर भन्नुहुन्छ होला। तर सायद कहिलेकाहीँ नदेखेला प्रेजेन्टेसन के के वाट एभर रिजन्सले गर्दाखेरि। तर सबै एक्टर्सहरूको म मात्रै होइन, सबैको कोसिस यही नै हुन्छ कि केही नयाँ गरौँ होइन। हामीले पनि त्यही ट्राई गरेको हो कि केही नयाँ होस् भनेर। सो अब बाँकी त दर्शकले भन्नुहुन्छ I guess. अनि हजुर।
रेशम फिलिलीमा तपाईँलाई हामीले हेर्दाखेरि अलि लठेब्रो टाइपको होइन ठिटोको भूमिका जसले कौतूहलता ज्यादा देखाउँछ, यसमा के छ? यसमा चाहिँ अलिक ज्यादा खुलेको हो कि जस्तो हामीले पाइरहेछौँ। जस्तो गीत रिलिजमा पनि तपाईँले जसरी त्यो ग्ल्यामर प्रस्तुत गर्न खोज्नु भएको थियो, सायद त्यसलाई अब अलि नेपाली समाजले पचाएन कि भन्ने मात्रै कुरा हो। यद्यपि त्यो एउटा नयाँ प्रयोग चाहिँ थियो, म त्यसरी मान्छु। यसमा अलिक ज्यादा खुल्नु भएको हो तपाईँ?
अभियसली क्यारेक्टरमा पनि भर पर्छ होइन। अब फिल्मको क्यारेक्टर जुन वेद जङ थापाको क्यारेक्टर मैले निभाइरहेको छु र रेशमको क्यारेक्टर, त्यो contrast, I mean both are of different chapters हुन्छ नि, त्यसले गर्दा पनि त्यसमा लठौरो थियो होला, यसमा अब अलिकति खुलिनुपर्ने क्यारेक्टर। अब डेफिनेटली यसमा एरोगेन्ट केटा एउटा हुन्छ नि, अब I hate using this word, तर I have to एउटा वुमनाइजर क्यारेक्टर भन्छ नि, अनि त्यस्तो क्यारेक्टर छ। डेफिनेटली यस भेरिएसन छ।
रोमियोलाई ज्यादा मस्ती गर्ने मनपर्छ
डेफिनेटली रोमियो क्यारेक्टरै त्यही हो, संसारभरि हुन्छ नि चिनिएको रोमियो नै अब लभर बोय प्ले बोय भन्ने टर्म दिएको हुन्छ। सो या
भनेपछि प्ले बोय यो आफैमा कतिले चाहिँ यो होइन वर्डलाई डिफाइन गर्दाखेरि फरक फरक तपाईँले गर्छन्। ढुक्क भएर भन्न सकिन्छ रोमियो प्ले बोय नै हो।
अब लभर बोय भन्छु बेसिकली होइन, एउटा के अरे sacrificing lover boy, I'm not getting the term, जे होस् अब एउटा हुन्छ नि play boy is not a good term, playful, एउटा अलिक फ्ल्याम्बोयन्ट हुन्छ नि, त्यही नै होला सायद।
playful छ। हजुर।
मुनालाई के भन्दा बेस होला?
मुनालाई ट्रेलरमा त अब ऊ एरोगेन्ट, म चाहिँ जिद्दी भनेर देखाएको छ। अनि त्यही होला I guess. मुनाको चाहिँ अलिकति उसको पुरै सायद भन्न मिल्दैन होला, गाह्रो, तर उसको इन्टरनल कन्फ्लिक्ट्स धेरै छ। उसको एउटा जिन्दगीको एउटा केही घटेको कुराले चाहिँ उसलाई एकदमै इन्टरनली अफेक्ट गरेको हुनाले चाहिँ अलि एकदमै इन्ट्रोभर्ट, उसको अपोजिट बेसिकली अलि यस्तो छ भने मुना चाहिँ अलि यस्तो हजुर हो, त्यस्तो
खुम्चेको टाइपको होइन, मैले त्यही बुझेँ। ओके, तपाईँहरूको टिमहरूको कुरा गर्दाखेरि चाहिँ एकअर्कासँग कतिको फिल्म पछाडि नै अझ नजिक तपाईँहरू हुनुभयो कि फिल्म गर्नु पूर्व पनि एकअर्काको होइन आफूमा चिरपरिचित हुनुहुन्थ्यो तपाईँहरू?
अब चिन्नु त चिनिन्थ्यो होइन एकअर्कालाई, तर यतिको क्लोजनेस भइसकेको थिएन, किनभने 3 वर्ष जति त हामी सँगै नै भनौँ न फिल्मकै प्रोजेक्टमै हामी यताउता सँगै नै हेलमेल गरिन्थ्यो। सो अफकोर्स अहिले एन्टायरली डिफ्रेन्ट हुन्छ त्यसको त्यति बेलाको जुन सृष्टि र अहिलेको सृष्टिको हाम्रो चिनजानमा अफकोर्स ग्रो भइहाल्छ, त्यो अभियस कुरा हो।
भनिदिनु नि त, सृष्टि चाहिँ कस्तो व्यक्ति हो त?
ऊ त एकदम हम्बल, एकदमै हुन्छ नि, म सधैँ भन्ने गर्छु उसले गाली गर्दा पनि आशीर्वाद दिएको जस्तै हुन्छ कि खास। सो गर्नु त गर्दैन तर पनि त्यो खालको I mean human being हो छ हो सृष्टि।
सृष्टिजी, अब विनयजी पनि मनको उदार भन्छन्, के हो त? तपाईँले त नजिकबाट चिन्नु भएको छ।
हो, एकदमै राम्रो भन्नुभयो। ऊ त्यस्तै नै छ हजुर। उसले सबैलाई एकदमै, मलाई एकदम मनपर्ने बानी उसको पोजिटिभ एटिच्युड टु लाइफ त भइहाल्यो, but at the same time चाहिँ मलाई चाहिँ के रिस्पेक्ट गर्छु भन्दाखेरि स्टेटस अथवा हुन्छ नि ब्याकग्राउन्ड नहेरिकन जस्तो सुकै मान्छेलाई पनि उसले समान बिहेभ गर्छ। मलाई त्यो एकदमै I respect and मैले एकदम एडमायर गर्छु उसको बारेमा। अनि एकदम पोजिटिभ छ ऊ, अनि ऊ हँसाउँछ। उसको मैले सधैँ भनिरहन्छु इन्टरभ्यूमा, उसको सेन्स अफ ह्युमर पनि एकदमै राम्रो छ। जस एकदमै रमाइलो मान्छे छ ऊ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अब फिल्मको अलिकति प्राविधिक पाटोलाई पनि जोड्न चाहन्छु। फिल्मको ट्रेलर हेर्दै गर्दाखेरि मैले त्यो ग्राफिक्स खेलेर एक प्रकारको नौलो प्रयोग गर्न खोजेको पनि पाएँ। त्यो विषयमा अलिकति दर्शकहरूलाई बताइदिनु। अहिले हामी टेक्नोलोजीका कारण पनि धेरै माथि छौँ होइन, हामीले चाहेको कुरा देखाउन सक्छौँ र त्यो हाम्रो लागि भाग्यको कुरा पनि हो। हिजोको दिनमा सेलुलाइट चलचित्र हुँदै अहिले हामी जसरी डिजिटलमा गएका छौँ होइन, यो हाम्रो लागि खुसीको कुरा हो। अलिकति ट्रेलरको त्यो पाटोमा मैले जुन दृश्य देखेको छु त्यसलाई अलिकति खुलाइदिनु न।
मन्स्टर भन्नु कि? ओके, त्यो मन्स्टर बेसिकली अब मुनाको पोइन्ट अफ भ्यूबाट मा इन्भल्भ भएको क्यारेक्टर हो होइन। अब जुनै कुरा पनि नयाँ गर्दाखेरि नै रमाइलो पनि हुन्छ, एउटा च्यालेन्ज पनि फिल हुन्छ र हामी फर्चुनेटली हामी सबै टिमको मान्छे, I mean टिमको मेम्बर्सहरू सबैजना नै च्यालेन्जमा, I mean challenge लिने खालको हुनुभयो क्या। सो why not, time लागोस् पैसा लागोस् एउटा राम्रो प्रडक्ट निक्लिन्छ भने why not take the challenge भन्ने सबैको डिसिजन मेकिङ पछि हामीले चाहिँ one of the character parallelly जो मुनाको लाइफसँग जान्छ उहाँलाई चाहिँ एउटा मन्स्टरको फर्ममा हामीले सोकेस गर्ने डिसाइड गरेको भएर हामी त्यसरी नै त्यो मन्स्टर क्रिएट भएर अब आज अब भोलि फुल फ्लेजेडली आउँछ सिनेमा हल्सहरूमा, तर अहिले जुन ट्रेलरमा टिटबिट्स देख्नु भएको छ त्यो मन्स्टरको, I think we are happy. अहिले जे पनि भयो जस्तो दिन निस्केको छ त्यो एकदमै हुन्छ नि, it's outstanding.
सुटिङको अलिकति पलहरू सम्झाउन, कुन कुन ठाउँमा सुटिङ भयो, त्यो अवधिमा कस्ता कस्ता तपाईँले अनुभव सङ्घाल्नुभयो, अलिकति सङ्घालेर राख्ने टाइपका पनि घटनाहरू भयो होलान् होइन, कति हृदय विदारक पनि भयो होलान्, अलिकति सुनौ न।
हामी धेरै जसो चाहिँ हामी उता धरान अनि त्यसपछि मुनाको गाउँ भनेर हाम्रो नाम्जे, धरानभन्दा अलिक माथिको गाउँ, त्यहाँ दुईवटा ठाउँमा चाहिँ मोस्ट 90% जति हाम्रो सुट त्यतै भएको थियो। अनि ओभरअल भन्नुपर्दाखेरि अहिले त्यतिखेरको कुरा सम्झिने भने हामी दुवैजनालाई यो कुरा हामीले गरिसकेका छौँ। धरानको मान्छेहरू त्यहाँको यति रमाइलो मान्छेहरू त्यहाँको हुनुहुन्छ त्यहाँ बस्ने, अनि यति मिजासिलो, यति ओपन हार्टेडली हामीलाई हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि बाटोमा हिँड्दा पनि हामी त धरान त आफ्नै आफ्नै ठाउँ जस्तै भइसकेको थियो। अनि बाटोमा हिँड्दा सबले यता यता हाई हाई गर्दै यस्तो रमाइलो भयो।
सबै कुना काप्चीबाट बोलाइरहेको हुन्छ हामीलाई त।
नाम्चे पनि, नाम्चे मलाई चाहिँ ट्राभल एकदमै मनपर्छ अनि डाँडाकाँडाहरू धेरै मनपर्ने भएर नाम्चे चाहिँ अलि माथि हाइटमा थियो। अनि त्यसपछि हामी बसेको ठाउँबाट चाहिँ बिहान उठ्दाखेरि पुरै डाँडा डाँडै काँडा अनि हुस्सु लागेको यस्तो रमाइलो ठाउँमा हामी एभ्री मर्निङ हामी उठेर राम्रो कस्तो राम्रो एनर्जी पोजिटिभ उयो हुन्थ्यो अनि हामी काममा जान्थ्यौँ। सो I think त्यो ठाउँ अनि धरानको मान्छेहरू I think त्यो नै होला समग्रमा चाहिँ हाम्रो है अहिले याद भएको। हजुर, सबै हजुर
विनय सर, जस्तो प्रेमलाई चाहिँ मानिसले अनेकन तवरले परिभाषित गर्छन्, तर प्रेम छुट्यो भने त्यो प्रेम थिएन भन्छन्। तपाईँको पर्सनल लजिक चाहिँ के हुन्छ यसमा? अहिले पछिल्लो समय हामीले हेर्ने लभ स्टोरी चलचित्रमा कतिको मिलन भएको देखाइन्छ, कतिको बिछोड भएको देखाइन्छ। यद्यपि बिछोड हुँदै गर्दाखेरि चाहिँ त्यो प्रेम थिएन, भाग्यमै थिएन भन्ने जस्ता तर्कहरू पनि हुन्छन् होइन? तपाईँको एकदम पर्सनल तर्क चाहन्छु म यसमा चाहिँ।
वेल, लभ is unpredictable होइन। रिलेसनसिपको कुरा गर्दाखेरि कुनै पनि लभ रिलेसनसिप होइन, कुनै पनि कुरा अनप्रेडिक्टेबल हुन्छ होइन। त्यसलाई कसरी लिने, त्यसलाई कसरी एक्सेप्ट गर्ने, त्यसलाई कसरी हुन्छ नि ग्रुम गर्ने, त्यो आफ्नो हातको कुरा हो र मान्छेमा पनि डिफ्रेन्ट हुन्छ होइन, कस्तो कोसँग के अब रिलेसनसिपकै कुरा गर्नु पर्दाखेरि। र अब हाम्रो फिल्मको कन्टेक्स्टमा निरोगी छन् कलाकारहरू है, सो त्यो एउटा नौलो कुरा हो होइन। नर्मली लभ स्टोरीमा कसैलाई केही न केही रोग लागेको हुन्छ या एउटा स्याड एन्डिङ भयो भने लभ अडियन्सलाई रुवायो, सरी अडियन्सलाई एउटा स्याड एन्डिङ दियो भने फिल्म ब्लकबस्टर भन्ने जुन सोचले बनाइएका हुन्छन् धेरै छन् होइन। तर म चाहिँ त्योभन्दा पनि एउटा स्टोरी टेलिङमा कसरी त्यसलाई एड्याप्ट गर्ने, त कसरी त्यसलाई एक्जिक्युट गर्ने त्यसमा पनि भर पर्छ होइन। सो अब रोमियो एन्ड मुना स्पेसिफिकली कुरा गर्नु पर्दाखेरि हाम्रो एकदमै happy ending at the end of the day होइन। सो भनौँ ए मिल्छ मिल्छ, Yeah, you don't be sad at the end.
भन्नुहुन्छ।
You get happy. You go happy with a smile on your face. Oh, these two guys भन्ने फिलिङ हुन्छ होइन। त्यो वेले भने मैले।
सृष्टिजीबाट पनि जान्न चाहन्छु, प्रेमलाई तपाईँले आफ्नो पर्सनल हिसाबले हेर्नु भने होइन, हुन त यो उमेरगत रूपमा भिन्न भिन्न परिभाषा आउँछ भन्छन् होइन, तपाईँको अहिलेको तर्क के हुनसक्छ प्रेम?
मेरो लागि प्रेम भनेको माया भन्ने कुरा I think सबैभन्दा पहिला चाहिँ हामीले आफूलाई बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामीले आफ्नो आफूभित्र इन्ट्रोस्पेक्ट गर्दाखेरि आफूभित्रको पोजिटिभ्स नेगेटिभ्स हुन्छ नि, सबै हामीले एक्सेप्ट गरेर अथवा हुन्छ नि यो फिल्ममा पनि यस्तै यस्तै कुराहरू छ अनि त्यही भएर पनि। तर I think जब हामी आफूसँगै खुसी हुन सक्छौँ अथवा आफूसँगै आफूलाई सबैभन्दा पहिला आफूलाई माया भनेर त्यस्तो भ्यानिटीको रूपमा होइन कि आफ्नो यो लाइफलाई एप्रिसिएट गर्ने कि हामी यहाँ छौँ अहिले यो अर्थमा हुन्छ नि, we are very fortunate to be alive right now. So I think when यो थट आयो भने I think त सबैलाई माया लाग्छ। अनि I think माया भन्ने कुरा तलमाथि अथवा कम थोरै त्यस्तो हेरेर जज मतलब के भन्ने त्यस्तो हुँदैन कि समान हुनुपर्छ कि, मतलब कि सबलाई एउटै वाननेसको हुन्छ नि
इक्वलिटी
कम्पेयर गर्नु मिल्दैन भन्ने कुरा
आफू देख्नुपर्छ जस्तो लाग्छ अरूमा। अनि त्यो भयो भने चाहिँ एउटै खालको प्योर लभ निस्किन्छ जस्तो लाग्छ मलाई I think.
सबैको आफ्नै तर्क हो। अब अन्त्यतिर जाँदा जाँदै चलचित्रको एउटा गीत तपाईँहरूले गुनगुनाइदिनु भयो भने दुवैजना मिलेर दर्शकहरूलाई अझ त्यसले एनर्जी प्रदान गर्छ कि जस्तो लाग्छ मलाई। र तपाईँले भनिहाल्नुभयो ह्याप्पी इन्डिङ भनेर, गीत पनि रमाइलो गाइदिनु भयो भने अझ बेस्ट हुन्छ।
यो होइन, मेलोडियस पनि ह्याप्पी एन्डिङै हुन्छ नि त।
हो, ओके,
हामी अहिले साँझ पर्यो, अब साँझ परिरहेको छ, सो हामी त्यही अनुसारको गीत
फर्किनु छ घरै
ल हुन्छ हुन्छ, त्यही हुन्छ।
गाइदिन्छौँ।
म काउन्ट डाउन दिउँ।
हुन्छ। Count.
Ready, 1 2 3 go.
साँझ पर्यो फर्किनु छ घरै, धेरै नै उडिएछ,
साँझ पर्यो फर्किनु छ घरै, धेरै नै उडिएछ, अब त फर्किनु छ परै।
फर्किनु छ घरै।
वाह वाह वाह। अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? आज हामीले बेसिकली रोमियो एन्ड मुनामै केन्द्रित रह्यौँ र तपाईँहरूको यो प्रोजेक्टमा आबद्ध रहिरहँदाको अनुभव त्यही नै सेयर गऱ्यौँ र नयाँ कुरा त अझ मैले खोतल्ने प्रयास गरेको हुँ, तर अब धेरै कुराहरू आइ नै सकेका कारण होइन कति कुरा नयाँ भएनन् होला दर्शकका लागि, तर रमाइलो गराउने माहौल बनाए कि जस्तो लाग्छ। अब तपाईँहरूले पनि आफ्नो होइन हाँसेरै जवाफ दिनुभयो र म पनि हाँसेरै जवाफ चाहन्थेँ। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
वेल, लगभग हाम्रोमा कति 120 घन्टा बाँकी होला फिल्म रिलिज हुनलाई।
सब है हेरिरहनु भएको छ।
Calm down.
120 घन्टा बाँकी होला फिल्म रिलिज हुनको लागि भनेपछि त लगभग। सो अब त्यही श्रावण 11, which is the day after tomorrow, फ्राइडेदेखि release हुन गइरहेको छ रोमियो एन्ड मुना। सो त्यही हो, हामीले गर्ने फाइनल रिक्वेस्ट भनेको हलसम्म गइदिनुहोस्, फिल्म हेरिदिनुहोस् र कमेन्ट्सहरू, कम्प्लिमेन्ट्सहरू हेजिटेट नगरिकन हामीलाई फ्लो गरिदिनुहोस् होइन। राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो। सो बेसिकली कलाकारहरूले at the end of the day भन्ने त्यही नै हो होइन। सो फाइनली श्रावण 11, 27 July in cinemas around Nepal and overseas.
हजुरको तर्फबाट।
मेरो तर्फबाट म सधैँ यही कुरा भन्ने गर्छु, तर साँच्ची नै भन्नुपर्दाखेरि यो फिल्ममा हामी अगाडि देखिने एक्टर्स, हाम्रो मेन योभन्दा पनि बिहाइन्ड the since काम गर्नुहुने धेरैजना टिम मेम्बर्सहरू हुनुहुन्छ। अनि हामी अहिले यो समयसम्म धेरै टाइम भयो फिल्म बनिरहेको, अनि उहाँहरूले कन्ट्र्याक्ट सकेपछि पनि कन्ट्र्याक्ट रिन्यू गर्दै हामीसँगै बसेर यही एउटा हाम्रो नरेश दाईको भिजन थियो, रोमियो एन्ड मुनाको एउटा ब्युटिफुल एउटा भिजन, त्यसलाई चाहिँ सबैजनाले आत्मसात गरेर यति सपोर्ट गरेर हामीले बनाएको एउटा फिल्म हो। सबैले माया गरेर धेरै टाइम दिएर होइन, तर हामीलाई काम गर्दा एकदमै रमाइलो भयो, हामीलाई मनदेखि नै काम गऱ्यौँ। अनि मलाई लाग्छ कि यो फिल्म हेरेर काहीँ न काहीँ तपाईँहरूको मन छुन्छ जस्तो लाग्छ। अनि सायद एउटा केही नयाँ राम्रो एउटा लभ स्टोरी भेटिन्छ जस्तो लाग्छ।
अब अन्त्यमा म पनि एउटा सेन्टेन्स भनिदिउँ त। सृष्टिजी, विनयजी, तपाईँहरू सक्नुहोस् दर्शकको मन छुन। श्रावण 11, Romeo and Muna. Thank you so much.
Thank you so much.
Thank you very much. Thank you.
Thank you for your support. Thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।